संविधान संशोधन, राजनीतिक स्थिरता, विकास र सुशासनको बाचासहित बनेको काङ्ग्रेस एमाले गठबन्धन सरकारले 9 महिना पूरा गरेको छ। यो बीचमा सरकार ढल्ने हल्ला मात्रै चलेनन्। प्रधानमन्त्री केपी शर्मा ओली र अन्य मन्त्रीहरूले सार्वजनिक कार्यक्रम मार्फत गठबन्धन नढल्ने भन्दै स्पष्टीकरण समेत दिनु पर्यो। अन्तत त्यो हल्ला हल्लामै सीमित रह्यो भने दुई तिहाईको सरकार टसमस नभएको सङ्केत मिलेको थियो। तर 9 महिनाको सहकार्य हुँदै गर्दा नयाँ वर्षको सुरुवात हुँदै गर्दा नयाँ वर्षमा नयाँ सरकार बन्ने संशय भने देखिएको छ। ओलीको कार्यशैलीप्रति प्रमुख घटक नेपाली काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाउँदै जानु र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्दै अभिव्यक्ति दिनुले सरकार ढल्ने हो कि भन्ने आशंका उब्जिएको हो। काङ्ग्रेस र एमाले 17 असारमा गरेको 7 बुँदे सहमतिको जगमा 30 असारमा केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यतिबेला संसदका दुई ठूला दलबीच गठबन्धनको औचित्य स्थापित गर्न संविधान संशोधनलाई मुख्य लक्ष्य भनिएको थियो। 7 बुँदे सहमतिको दोस्रो बुँदामा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलता समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने उल्लेख थियो। काङ्ग्रेस र एमाले सम्मिलित राजनीतिक संयन्त्रको बैठकले गत पुसमा संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय गरेको थियो। श्रृङ्खलाबद्ध बैठकपछि राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दल नेता कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा कार्यदल बनाउने निष्कर्षमा दुई दल पुगेका थिए। गठबन्धन बनेको 9 महिना बितिसक्दा कार्यदल समेत घोषणा गर्न नसकेको भन्दै काङ्ग्रेसभित्र आलोचना सुरु भइसकेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले धेरै अघिदेखि सरकारको काम कारबाहीप्रति असन्तुष्टि पोख्दै आएका छन्। उनले पछिल्लो समय गठबन्धनकै औचित्यमाथि प्रश्न उठाउन समेत थालेका छन्। कोइरालाले 7 बुँदे सहमति अनुसार एउटा पनि काम नभएको समेत बताएका छन्। कतिसम्म भने काङ्ग्रेस सरकारमा भए पनि सत्तामा नभएको उनले बताउँदै आएका छन्। उनले जनतालाई आशा र भरोसा दिने काम गर्नमा सरकारको ध्यान नगएको बताएका छन्। काङ्ग्रेस नेता कोइरालाले जनताबाट टाढा हुने काम मात्रै भइरहेको र सडकमा आक्रोश बढेको बताएका छन्। काङ्ग्रेसका शक्तिशाली महामन्त्री गगन थापा पनि पछिल्लो समय सरकारका काम कारबाहीबाट सन्तुष्ट देखिँदैनन्। आफूहरूले दिएको सुझाव अनुसार सरकारले काम नगरेपछि थापा बालुवाटारको घेराबाट बाहिर निस्कन खोजेका छन्। सुशासन कायम गर्ने र संविधान संशोधन गर्ने दिशामा सरकार गम्भीर नभएको उनको निष्कर्ष छ। विशेष गरी 4 महिना मात्र कार्यकाल बाँकी रहेको अवस्थामा नहटाउन सुझाव दिँदा दिँदै पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई पदमुक्त गरिएको, नियुक्तिमा आआफ्नो स्वार्थ अनुसार अघि बढ्न खोजिएको भन्दै महामन्त्री थापाले सार्वजनिक रूपमा असन्तुष्टि पोख्ने गरेका छन्। तर राजनीतिक संयन्त्रको सदस्य पनि नछाड्ने र सरकारको आलोचना पनि गर्ने दोहोरो भूमिका निर्वाह गरेको भन्दै उनीमाथि पनि प्रश्न उठ्न थालेको छ। यता सत्तारूढ एमालेका नेताहरूले पनि संविधान संशोधनको एजेन्डालाई सरकारले प्राथमिकतामा नराखेको गुनासो गर्न थालेका छन्। सरकारले चाँडै कार्यदल गठन गरेर संविधान संशोधनका लागि बहस चलाउनु पर्ने एमाले नेताहरूले बताउने गरेका छन्। सरकारको कार्यशैलीलाई लिएर सत्ता साझेदार काङ्ग्रेसभित्रै असन्तुष्टि चुलिरहेका बेला प्रमुख प्रतिपक्षी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार गठनका लागि काङ्ग्रेसलाई सहयोग गर्ने बताइरहेका छन्। एक टेलिभिजन कार्यक्रममा उनले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने र आफूहरूले समेत सहयोग गर्ने बताएका थिए। उनको यो भनाइ अनुसार कतै प्रचण्डले सरकार ढाल्ने चाल त चलिरहेका छैनन् भन्ने प्रश्न उब्जिएको छ। 9 महिनादेखि सत्ता विमुख हुँदा छटपटिएका प्रचण्डले काङ्ग्रेसलाई प्रधानमन्त्रीको अफर गरेर सत्तामा जाने प्रयास नगर्लान् भन्न पनि सकिँदैन, किनभने यसअघि उनले आफ्नो 32 सांसद संख्यालाई जादुई नम्बर भन्दै कहिले काङ्ग्रेससँग त कहिले एमालेसँग सहकार्य गरेका थिए।
प्रचण्डको सोही अस्थिर स्वभावकै कारण एमाले र काङ्ग्रेस मिलेर गत असार 17 को मध्यरातमा सरकार गठन गरेका थिए। प्रचण्डको अस्थिर स्वभावलाई भुलेर प्रधानमन्त्रीको लोभमा काङ्ग्रेस सभापति देउबा बहकिए भने वर्तमान सरकार नढल्ला भन्न सकिँदैन। यद्यपि प्रचण्डलाई सजिलै विश्वास गर्ने वातावरण भने छैन। सरकार ढल्छ कि भन्ने पीरले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रमबाट आफ्नो पालो सकिएपछि सहमति अनुसार नै देउबालाई प्रधानमन्त्री बनाउने बताउँदै आइरहेका छन्।
त्यो नेपाली काँग्रेस पार्टी सङ्गठन वा सरकारमा जाने कुरा, निर्वाचन, अधिवेशन योभन्दा धेरै माथि छ, धेरै फराकिलो छ, धेरै व्यापक छ। अघि नै शङ्करजीले चर्चा गर्नुभयो अधिवेशनको निरन्तरताको पाटो, म त्यसलाई अर्को पाटोबाट पनि हेर्छु। 48 सालमा जतिखेर हामीहरू पहिलो निर्वाचनमा चुनाव लड्न गयौँ, त्यो निर्वाचनमा नेपाली काँग्रेस पार्टीले आफ्नो पार्टीको जीवनमा सबैभन्दा बढी मत प्राप्त गरेको, 15 सालमा भन्दा पनि बढी मत प्राप्त गरेको 48 सालमा हामीले। तर त्यो बेलामा हाम्रो कति जिल्लामा त, पहाडका केही जिल्लाहरूमा त औपचारिक रूपमा जिल्ला कमिटी पनि थिएन। पार्टीको कार्यालय हुने, भवन हुने, हामीहरूसँग क्रियाशील सदस्यताको सीमित सङ्ख्या मात्र थियो। कार्यालय हुने, भवन हुने कुरै थिएन, खातापाता के पनि थिएन, पैसा थिएन, के पनि थिएन। तर त्यो पार्टीको यति धेरै ठुलो नाम, यति धेरै ठुलो प्रतिष्ठा थियो, जसको शक्तिको आधारमा हामीहरू देशमा सबभन्दा बढी मत ल्याएर निर्वाचित भएर आयौँ। त्यो 30 वर्षको पञ्चायतमा दुःख पाएर नेपाली काँग्रेसले गरेको सङ्गठनको ले जुन हाम्रो एउटा ऊर्जा, ओज हामीले प्राप्त गरेका थियौँ, त्यसको प्रतिफल हामीले प्राप्त गरेको थियौँ। त्यसले कहिलेकाहीँ के हुँदो रहेछ भने हाम्रो सङ्गठनको कतिपय कुराहरू, धाराहरू कतिपय ठाउँमा बन्द भइरहेको बेलामा पनि, अप्ठ्यारो परेको बेलामा पनि पार्टीले आफ्नो राष्ट्रिय जीवनमा गर्नुपर्ने भूमिका ठिक ढङ्गले निर्वाह गरेको छ भने त्यसले जनसमर्थन प्राप्त गर्ने कुरा आफै प्राप्त गर्दो रहेछ। त्यो हामी नेपाली काँग्रेसले हेर्नुपर्ने कुरा यो बेलामा मलाई के लाग्छ भने हाम्रो एउटा दुईटा पक्षमा सँगसँगै हेर्नुपर्छ। एउटा ठुलो अर्गनाइजेसन छ, जुन अर्गनाइजेसनमा हजारौँ कमिटीहरू छ, लाखौँ हाम्रा मेम्बरहरू छन्। नेपालमा काङ्ग्रेस जतिको ठुलो पोलिटिकल अर्गनाइजेसन कुनै पनि छैन, काङ्ग्रेस जतिको ठुलो सामाजिक संस्था पनि कुनै पनि छैन। यो ठुलो सम्पत्ति भएको, ठुलो स्रोत साधन भएको, ठुलो जनशक्ति भएको सङ्गठन हो। यसको व्यवस्थापन गर्नका लागि यसका आधुनिक सिद्धान्तहरू, विधि, अघि नै आदरणीय मनोहर दाइले भन्नुभयो, जस्तो विधि विधान सबै प्रकारको हामीले अक्षरशः पालना गर्दै यसका आधारमा हाम्रो आफ्ना सङ्गठनलाई सञ्चालन गर्दै जाने यसको एउटा महत्त्वपूर्ण एउटा पक्ष छ। तर सँगसँगै अर्को एउटा ठुलो पक्ष छ, त्यो जुन पक्षलाई हामीले बिर्सनुहुन्न कि नेपाली काँग्रेस त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्योभन्दा धेरै गहिरो छ, जुन काङ्ग्रेससँग हामीहरू सबैजना जोडिएका छौँ। त्यही कुराबाट हामीले प्रेरणा लिनुपर्छ र त्यो प्रेरणाको आधारमा नेपाली काँग्रेसले ठम्ब्याउनुपर्छ कि प्रत्येक कालमा, प्रत्येक समयमा हाम्रो जिम्मेवारी के हो। मैले सदा भन्दै आएको छु कि नेपाली काँग्रेस पार्टीले आफ्नो जिम्मेवारी खुट्याउने बेलामा के ठाउँबाट सोच्नुपर्छ भने हामी को हो त? नेपाली काँग्रेस नेपालको, म एक मात्र भन्दिनँ, तर नेपाली काँग्रेस नेपालको सबैभन्दा मुख्य राष्ट्रिय शक्ति हो। नेपाली काँग्रेसको, त्यस कारणले गर्दा नेपाली काँग्रेसको राष्ट्रिय जिम्मेवारी छ। यो राष्ट्रिय पार्टी हो, यो राष्ट्रिय दल हो। कुनै पार्टीले नामको अगाडि राष्ट्रिय राखेर राष्ट्रिय हुँदैन। कुनै पार्टीले चुनावमा कति मत ल्याए त्यसको आधारमा कुनै पार्टी राष्ट्रिय हुने कुरा निर्वाचन आयोगको परिभाषामा हुन्छ। हामी निर्वाचन हारे पनि राष्ट्रिय हो। 30 वर्ष पञ्चायतमा निर्वाचनमा भाग लिन नपाउँदा पनि हामी राष्ट्रिय हो। हामी राष्ट्रिय हुने कुरा चुनावको मतले निर्धारण गर्ने होइन। हाम्रो एउटा राजनीतिक दलको यो कहाँबाट आएको, त्यसको धर्म के हो, त्यसले निर्वाह गर्ने हो। हामी राष्ट्रिय भएको हुनाले गर्दा हाम्रो धर्म पनि राष्ट्रिय छ। हामी राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टीको धर्म राष्ट्रिय धर्म हो भनेको के हो? राष्ट्रिय धर्म भनेको राष्ट्रलाई सम्हाल्ने धर्म हो,